फोन भाङको त क्या?
ए, मिस्टेक छ त्यहाँ उता नम्बर।
ए, तपाईँ म त खाली दिङे।
मामा दिङा ल भन्दा ल। आज मेरो यो मलाई रङ नम्बरबाट झिरीबसबाट को हो त्यो विशाल काका भनेर फोन गरेको थियो। मैले उठाएर म त पठाउको लागि फोन गरेँ होला भनेर मैले चाहिँ के अरे फोन उठाएर बोलेँ उसकै अगाडि है, फेरि यही मान्छेको अगाडि फोन उठाएँ मैले। मान्छे त फायर भएर आइरह्यो क्या। अनि भन्छ ए केटीसँग बोल्ने मैले जाने अब त्यही भएर पो भात नखाने रहेछ अरे कि। यो मान्छे त्यो फोन आउने बेलामा यो मान्छे पसलमा मैले सुनाएको थिएँ पसलको मान्छेहरूलाई, हामी सूर्यबहादुर ठुलबाबुको पसलमा बस्दाखेरि। अनि त्यहाँदेखि त्यहाँ त्यो बेलामा त यसले भनेको थिएन कि रिसाएको थिएन। अहिले पो घरमा आइसकेपछि अझ मलाई खाना पनि खान मन लागेन। त्यहीँ रेडबुल खाएको थिएँ एउटा मामाहरूसँग, त्यही भएर खान मन लागेन। अनि यिनले चाहिँ खाना खायो, अनि म खान्न भनेर सुतेँ। अनि त्यो बिरालोले पनि अलिकति निहुँ खोज्यो, त्यो रिसले पनि खाएन मैले। अहिले त ऊ सुतेर उठेर त मान्छे त ओहो छैन, केटीसँग बोलेको मान्छेले यान त्यान रे यस्ता उता रे भनिदिइरहेको रहेछ यो मान्छेले। हेर्नु गाइस, को हो यो मान्छे? के म स्याक स्याक देख्छ र?
मैले चाहिँ फोनमा बोलेको मोबाइल चाहिँ फुटाएर फालिदिन्छु अनि थाहा पाउँछ।
के हो रे? फोनमा बोलेको देख्यो भने फुटाएर फाल्छु रे। ल गाइस, यस्तो नि हुन्छ, यस्तो हुन्छ। देख गाइस, कस्तो झम्झिन्छ यार। मैले अघि एउटा कथा कहानी सुनेको थिएँ भूतको, किस्कने बुढी माथि चाहिँ किस्कने बसेको भनेर। आज यिनलाई पो परेछ त, किस्कने भूत चढेछ। हट गाइज, हुन्न ऊ कत्रो हेर।
भिडियो बनाएर राख है।
ऊ के हो गाइज यार, हुँदैन यार ऊ।
फुटाइदिन्छु। केटीसँग बोल्दै किन मारेको छ?
हेर गाइज, सकिन्छ त अब यसरी रिसाइसकेपछि कसले सक्नु फकाउनु ल अब ल, होइन गाइज? अनि तिमीलाई चाहिँ के भएको त नि हँ? रङ नम्बर आउने बेलामा नि फोनमा बोल्नु नहुने ल गाइज, मेरो है गाइज, रङ नम्बर आउँदाखेरि बोल्दाखेरि यस्तो हुने ल गाइज, ल रिसाउने मान्छे। कुन एङ्गलबाट भिडियो गरौँ गाइज? अब यो अब भाइरल हुने भयो क्या। ल ल भयो भयो, ल ल ल ल ल भयो। ए दिनु न, दिनु ल छिटो।
के?
सितामल। तातै छ त, के गर्नु? हँ? तिमीले खाने, बच्चालाई ठिक हुन्छ भनेर बिर्सिरहेको त मैले पनि। हो नि, हिजो त मैले एउटा सामान लिएँ होइन, अनि पैसा पनि तिरेँ, तर सामान ल्याएन मैले। घरमा आएर हेरेको त सामानै छैन, अनि बुढीले आइदिएर होला।
झोला छैन?
झोला त यसमा यतापट्टि थियो।
3 ml खुवाउनु रे है, यहाँ अलिकति।
3 ml?
यो।
Okay okay okay. छ्या। यसरी धकेर हिँड्नु सक्दैन, ठाडो पारेर हिँड्ने बस्छ त। अनि म बस्नै जान्नु पऱ्यो नि। यो बच्चाको माउ बोक्नु त गाह्रो छ है गाई यार, यो है हुँदैन। अब सिङ्गल सिङ्गल मात्रै बोक्नु पऱ्यो यार। यो पखाउ गर्दाखेरि यो बच्चाको माउ झऱ्यो भने त गाह्रो हुन्छ यार।
आउँदैन त बच्चाको माउले त यार। गाह्रो नि यार। बाइक आवाज चाहिँ खतरा छ क्या है, आवाज चाहिँ खतरा। हाँ? के किन्ने? हाँ? के किन्ने माथि? ऊ हाम्रो लाटा मामा त्यो कहाँ छ त्यो? एउटा डाइपर बोक्नुपर्छ? डाइपर। अँ। अहिले होइन। अहिले छैन, फेरि म अहिले तल गएपछि मात्रै लिएर आउँछु, होइन त?
एउटा बोक्ने?
हँ? एउटा बोक न। ठुलो कि ठुली आमा हो? ए, डाइपर दिनु न एउटा। अहिले छैन कि बच्चालाई लगाइदिनुलाई।
कतिको लाउँछ?
अब स्मल मिडियम नै होला। मिडियम नै लाग्थ्यो होइन? अब लुज भयो नि हुन्छ कि।
सुई हाल्न आउनु भयो कि?
अँ, सुई लगाएको अहिलेसम्म चाहिँ रोएको छैन। बेलुका चाहिँ कति चाहिँ रुने हो खै। कति यसको? 100 रुपियाँ। कसले फोन गरेको फेरि? के?
हेलो।
काँटा?
यो फुटिसक्यो यो त।
हेलो।
यो काँटा दिनु।
हजुर। चर्च या? गाङको चर्च दे?
लोलिङको दे।
ए, लोलिङको चर्च स्याउथी भ्या हो।
विशाल काका या सुया?
चिलो सुना ङाबा चिनिङल त तपाईँको।
तपाईँ सुने?
ङापाए विशाल।
ङा सबिना क्या?
झरेन नानी पाएर?
सबिना?
अँ।
ए, गाङको दै?
झिरबासको।
झिरबासको? आए ङाबा चिनिङल दै उता झिरबास ताङको अब गाङको सबिना दे।
ए भगवान, नाङ लोलिङको विशाल काका खेलिरहने त हो क्या?
लोलिङको चाहिँ खेल, ङा चाहिँ यताङ चितवनको विशाल।
ए ल, ल, ङा के अरे, लोलिङको विशाल काका किस्ती जेके नम्बर जेके फोन दाङको त क्या?
ए, मिस्टेक छ उता नम्बर।
ए, तपाईँ म चर्च खाले राखेँ।
मामा दि ङाम चर्च खाले, दिगे चर्च भ्याती लिङ ति पैसा लाग ङामा।
ए, ल, अङ्कल, के अरे, नभए विशाल अङ्कलको नम्बर वे मात्र बहिनी क्या, त्यो त्यसरी विशाल दाइती। अनि अब औले देहा म ती फोन दाउ क्या, अनि तपाईँहरू यसो सरी है।
ए, ल, ल, ल। ल, ल, ल।
ल।
ल।